नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। सरकारले पत्रकारका लागि प्रदान गरेको न्यूनतम पारिश्रमिक कार्यान्वयन गराएरै छाड्ने सञ्चार मन्त्री बाँस्कोटाको दाबी। न्यूनतम पारिश्रमिक कार्यान्वयन नभए महासङ्घले आन्दोलन गर्ने चेतावनी। इलामबाट 16औं अनसन सुरु गरेका डाक्टर केसीको अनसनको 11औं दिन, केसीको समर्थनमा माइतीघर मण्डलामा प्रदर्शन। वाइट बडी विमान खरिद प्रकरणमा वर्तमान प्रधानमन्त्री र दुई पूर्व प्रधानमन्त्रीको संलग्नता रहेको राप्रपा राष्ट्रवादीका अध्यक्ष लोहनीको आरोप। डाक्टर केसीसँग सरकारले गरेको सम्झौता पालना गर्नुपर्ने माग। लोकतन्त्रको आवरणमा पक्षपात र सामन्तवादी आचरण मौलाएको प्राध्यापक डाक्टर सुरेन्द्र केसीको टिप्पणी। प्रक्रिया मात्रै लोकतन्त्र भएर देश र जनताले सुख नपाउने धारणा व्यक्त। र नेपाल थाइल्यान्डमा जारी महिला टी20 स्म्यास क्रिकेटमा उपविजेता थाइल्यान्डसँग 70 रनले पराजित। अब न्युज अपडेट विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले सरकारले पत्रकारका लागि प्रदान गरेको न्यूनतम पारिश्रमिक कार्यान्वयन गराएरै छाड्ने बताउनु भएको छ। शनिबार भक्तपुरमा नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखाको 21औं साधारण सभाको उद्घाटन गर्दै उहाँले सरकारले सानादेखि ठूला सञ्चार माध्यममा काम गर्ने पत्रकारहरूको साथै सञ्चार माध्यममा काम गर्ने कर्मचारीहरूको समेत न्यूनतम पारिश्रमिक कायम भएरै छाड्ने बताउनुभयो। मन्त्री बाँस्कोटाले पत्रकारहरूले नेपालको विकासको पाटोलाई अगाडि बढाउन राजनीतिक कार्यकर्ता नभई पत्रकार भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। कुनै पनि पेसामा आबद्धहरूले आफ्नो पेसालाई निरन्तरता दिनुपर्ने भन्दै राजनीति गर्ने भए राजनीतिलाई नै आत्मसात गरी सो पेसा परित्याग गर्न आग्रह गर्नुभयो। पछिल्लो समयमा निकै चर्चाको विषय बनेको डाक्टर गोविन्द केसीको आन्दोलनको प्रति लक्ष्य गर्दै बाँस्कोटाले भने सबै व्यक्ति व्यक्तिको माग सरकारले पूरा गर्न नसक्ने स्पष्ट पार्नुभयो।
र कृपया भोलि तपाईहरुले नै लेखेको वा प्रसारण गरेको सुन्न पाऊँ, यसमा चाहिँ अनुरोध गर्न चाहन्छु। त्यो के हो भने सुनाउनको निम्ति 24,000 कति हजार त्यो मलाई थाहा छैन, नेपाल सरकारले पछिल्लो पल्ट तय गरेको न्यूनतम पारिश्रमिकको हक पत्रकारहरू र प्रेसका कर्मचारीहरू समेतलाई छ। कृपया ध्यान दिनुहोला। यो कसैलाई सुनाउनको निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति नेपाल सरकारले घोषणा गरेको हो। यो कार्यान्वयन हुन्छ। बरु यति चाहिँ छापिदिनु न आफ्नै आफ्नैमा पनि भन्यो त्यसो भनेर, त्यसो पनि भन्यो भनेर लेखिदिनुहोस् न बेलुका आफैले। त्यो चाहिँ मैले भन्छु र यसमा सरकार पछाडि हट्दैन।
कार्यक्रममा नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यले न्यूनतम पारिश्रमिक कार्यान्वयन नभए महासङ्घले आन्दोलनको स्वरूप अघि बढाउने बताउनुभयो। इलामबाट 16औं अनसन सुरु गरेका डाक्टर गोविन्द केसीको अनसन शनिबार 11औं दिन पनि जारी छ। इलामबाट काठमाडौँ ल्याइएका डाक्टर गोविन्द केसीको शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत केसीको स्वास्थ्य अवस्था भने दिनदिनै नाजुक बन्दै गइरहेको छ। सोलिडारिटी फर डाक्टर केसी अलायन्सको अगुवाईमा काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले सबै कुरा प्रष्ट छ, ओली सरकार भ्रष्ट छ, माफियाको कान समाऊ, जीकेसीको अनसन माफियालाई टेन्सन, माफियाका ताँती, ओली सरकारका साथी लगायतका नारा लगाएका थिए। सरकारसँग पहिले भएको सहमति अनुसार चिकित्सा शिक्षा विधेयक पास हुनुपर्ने भन्दै केसी पुस 25 गतेदेखि आमरण अनसनमा बस्नुभएको छ। इलाम पुगेर 16औं अनसन बसेका केसीको स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि बिहिबार राति नै काठमाडौँ ल्याइएको थियो। केसी हाल त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा अनसन बसिरहनु भएको छ।
नाममा साम्यवाद,
स्वास्थ्यमा व्यापार,
नाममा साम्यवाद,
स्वास्थ्यमा व्यापार।
एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले वाइट बडी विमान खरिद प्रकरणमा वर्तमान प्रधानमन्त्री र दुई पूर्व प्रधानमन्त्रीहरूको संलग्नता रहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले विमान खरिद प्रकरण पूर्व प्रधानमन्त्रीद्वय पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा र सहमतिमा भएको देखा परेको आरोप लगाउनु भएको हो। वाइट बडी प्रकरणका दोषीलाई जोसुकै भए पनि छानबिन गरी निष्कर्षमा पुग्नुपर्छ भन्ने पार्टीको मान्यता रहेको उहाँको भनाइ छ। लोहनीले वाइट बडी जहाज खरिद काण्डमा बहालवाला पर्यटन मन्त्री रविन्द्र अधिकारीले सांसदलाई ढाँटेको आरोप लगाउनुभयो। उहाँले वाइट बडी प्रकरणमा छानबिन गर्न र सत्य तथ्य बाहिर ल्याउनका लागि पर्यटन मन्त्री अधिकारीले तत्काल राजीनामा दिनुपर्ने माग गर्नुभयो। त्यस्तै उहाँले अनसनरत डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सम्झौता पालना गर्नुपर्ने बताउनुभयो।
अहिलेको पछिल्लो भनेको वाइट बडी खरिद काण्डको जुन भ्रष्टाचार भएको छ, यो काण्डमा संसदलाई नेपालको सरकारको मन्त्रीले ठाडै ढाँटे। उसले मैले पैसा निकासा गरेकै छैन भनेर ढाँटे होइन, गरे रहेछ। अरू कुरोको केसको स्पेसिफिक छोडिदिनुहोस् एकछिनको लागि। अडिटर जनरलसित सल्लाह गरेर मैले पठाएँ भने हो, पठायो, अडिटर जनरलले भन्नुभयो, मलाई थाहै छैन, सल्लाह गरेकै छैन। यसरी संसदलाई ढाँट्नु भनेको मतलब त्यो तपाईँको अब्स्ट्रक्सन अफ जस्टिस हो। यो नाताले मात्रै पनि मलाई लाग्छ अब यो इस्युमा के भएको छ भनेर राम्रोसित अनुसन्धान गर्नको लागि, बाटो खोलाउनको लागि पनि पर्यटन मन्त्रीले तुरन्त राजीनामा गर्नुपर्छ। यदि उहाँमा अलिकति पनि नैतिकता छ भने पर्यटन मन्त्रीले राजीनामा गर्नुपर्छ। हाम्रो यो एउटा माग स्पष्ट छ। यो काण्डमा दुईटा भूतपूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीको कार्यकालमा भएको देखा परेको छ। दुईटा भूतपूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीको कार्यकालमा भएको देखा परेको छ भने अब यसमा को पदमा छ भन्ने कुरालाई बिर्सेर गौण राखेर दोषी जोसुकै भए पनि छानबिन गरेर निष्कर्षमा पुग्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ।
एक फरक प्रसङ्गमा लोहनीले आफूहरू अब राप्रपासँग मात्रै नभई देशभरिका प्रजातान्त्रिक शक्तिहरूसँग सहकार्य र एकता गर्ने पक्षमा रहेको धारणा राख्नुभयो। मुलुकलाई अधिनायकवाद र माफिया तन्त्रबाट जोगाउनको लागि आफूहरूले प्रजातान्त्रिक शक्तिहरूसँग एकता र गठबन्धन गर्दै अघि बढ्ने सोच राखेको उहाँले बताउनुभयो। राजधानीको नयाँ बस पार्कमा रहेका दुईवटा रेस्टुरेन्टमा शुक्रबार राति आगलागी हुँदा लाखौंको धनमाल जलेर नष्ट भएका छन्। बस पार्कमा रहेको पश्चिम नेपाल रेस्टुरेन्टबाट आगलागी सुरु भएको थियो। शुक्रबार राति करिब 11 बजे सुरु भएको आगलागी बिहान 1 बजे मात्र पूर्ण नियन्त्रणमा आएको थियो। सँगै रहेको न्यू दमौली पहरा रेस्टुरेन्ट पनि आगलागीबाट क्षतिग्रस्त भएको छ। रेस्टुरेन्ट सञ्चालिका चन्द्रमती पुनका अनुसार सँगै रहेको पश्चिम नेपाल रेस्टुरेन्टबाट आगलागी सुरु भएको आफ्नो होटलमा पनि पूर्ण रूपमा क्षति भएको बताएकी छन्। होटलका कर्मचारी सुतिरहेको बेला एक्कासी विद्युत सर्ट भएर आगो लागेको उनीहरूले बताए पनि खास के कारणले आगो लागेको हो भन्ने खुल्न नसकेको बताइएको छ। मध्यरातमा भएको आगलागी नियन्त्रण गर्न 4वटा दमकल र 2वटा ट्याङ्कर प्रयोग गरिएको थियो। आगलागीबाट दुवै रेस्टुरेन्टहरू पूर्ण रूपमा नष्ट भएका छन्। न्यू दमौली पहरा रेस्टुरेन्टकी सञ्चालिकाका अनुसार आफ्नो करिब 35 लाख बराबरको क्षति भएको उनले बताएकी छन्। त्यसैगरी नागरिक लगानी कोषको कार्यालयमा आगलागी भएको छ। मुख्य व्यवस्थापक सुशील कुमार अर्यालको कार्यकक्षमा शनिबार दिउँसो आगलागी भएको हो। कम्प्युटर सर्ट भएर आगो सल्किएको बताइएको छ। प्रत्यक्षदर्शीका अनुसार बिहानैदेखि कार्यालयमा विद्युत आउँदै जाँदै गरेकाले कम्प्युटर सर्ट भएर आगलागी भएको हो। आगलागीका कारण महत्त्वपूर्ण कागजात, कम्प्युटर, फर्निचर लगायतका सामग्री जलेर नष्ट भएको छ भने करिब 5 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। राष्ट्रिय जनता पार्टीले आफूहरूको मागको बारेमा प्रधानमन्त्री अझै पनि गम्भीर नभए यथास्थितिमा सरकारलाई दिएको समर्थन जारी राख्न नसक्ने स्पष्ट पारेको छ।
बलिदानी दिवसका अवसरमा शनिबार राष्ट्रिय जनता पार्टी नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा राजपा संयोजक राजेन्द्र महतोले आफूहरूले विभिन्न माग राख्दै सरकारलाई समर्थन गरेको भए पनि आफूहरूको माग अहिलेसम्म पनि पूरा नभएको भन्दै अब पनि आफूहरूको मागको बारेमा सरकार प्रधानमन्त्री गम्भीर नभए सरकारलाई दिएको समर्थनले निरन्तरता नपाउने बताउनुभयो। निकै लामो छलफलपछि मुस्किलले रेशम चौधरीको शपथ मात्र भएको भन्दै अन्य माग पूरा गराउन आफूहरूले दबाब दिने बताउनुभयो। महतोले संविधान संशोधनको मुद्दा सरकारले चाहे तत्काल पूरा गर्न सक्ने बताउनुभयो। त्यस्तै उहाँले विभिन्न आन्दोलनका बेला लगाइएका मुद्दा फिर्ता लिनुपर्ने, आन्दोलनका घाइतेहरूको उपचार खर्च दिनुपर्ने, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने आफूहरूको माग कायमै रहेको स्पष्ट पार्नुभयो। संयोजक महतोले जुन उद्देश्यका साथ मधेस आन्दोलन भएको हो त्यो उद्देश्य अझै प्राप्त हुन नसकेको धारणा राख्नुभयो। पहिचान सहितको अधिकारका लागि राष्ट्रिय आन्दोलनको जरुरी रहेको उहाँको भनाइ छ।
सरकार के प्रमुख प्रधानमंत्री केपी ओली ने संसद के रोस्टम से जाकर के उन्होंने कहा कि संविधान का संशोधन और राजपा के द्वारा उठाया गया माग, इस पर हम विचार करेंगे। ये बातें संविधान संशोधन, निर्वाचित सांसद रेशम चौधरी का शपथ ग्रहण, आंदोलनकारी के ऊपर मधेश थरुहट के आंदोलनकारियों के ऊपर लगा मुद्दा और बंदी लक्ष्मण थारू लगाए दर्जनों हमारे जेल में है, कैलाली जेल में, उनकी रिहाई और मुद्दा का वापसी, मुद्दा फिरता, ये सारी बातें उस समर्थन करते वक्त हम लोगों ने कहा था और सरकार ने बात को स्वीकार किया, तब हम लोगों ने किया समर्थन। लेकिन बार बार याद दिलाने के बाद, ढेर सारे दबाव के बाद कोई सकारात्मक ठोस रूप से बातें आगे नहीं बढ़ पाई। मुश्किल से बहुत दबाव के बाद जनता का मत का सम्मान और लोकतांत्रिक मूल्य मान्यता का रक्षा हमारे निर्वाचित सांसद माननीय रेशम चौधरी का मुश्किल से शपथ ग्रहण करवाई सरकार।
कार्यक्रममा राजपा नेताहरूले मधेस आन्दोलनमा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। पहिलो, दोस्रो र तेस्रो मधेस आन्दोलनको क्रममा ज्यान गुमाएका शहीदहरूको सम्झनामा यो दिवस माघ 5 गते मनाउने गरिन्छ। 2063 साल माघ 5 गते विद्यार्थी रमेश महतोको हत्या भएको दिन मधेसमा बलिदानी दिवस मनाउने गरिन्छ। सरोकारवालाहरूले विपद व्यवस्थापनका लागि ठोस योजना तयार गर्न स्थानीय तहसँगको समन्वयका आधारमा सरकारले कार्यक्रम बनाउनु पर्नेमा जोड दिएका छन्। शनिबार काठमाडौँमा आयोजना गरिएको विपद जोखिम र बसाइसराईको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा उनीहरूले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धमा सरकार योजनाविहीन हुन नहुने भन्दै स्थानीय तहसँगको समन्वय गरी योजना बनाउनु पर्ने बताएका हुन्। विपदबाट सुरक्षित हुने अधिकार जनतामा रहेको भन्दै उनीहरूले जनताको अधिकार पूरा गर्ने जिम्मेवारी सङ्घ, प्रदेश र स्थानीय सरकारको रहेको बताए। मुलुकमा वर्षेनी विपद जोखिमका कारण सयौंको ज्यान जाने गरेको र अर्बौंको धनमाल क्षति हुने गरेकाले अहिलेको अवस्थामा पूर्ण तयारी अनिवार्य रहेको उनीहरूको भनाइ छ। काठमाडौँमा महानगरीय उपप्रमुख हरिप्रभा खड्काले भूकम्प पीडित जनताको आवासको अधिकार सुनिश्चित गर्न सबै घरको नक्सा पासको व्यवस्था गरिएको बताउनुभयो। अहिले काठमाडौँको विभिन्न वडामा विपद जोखिम न्यूनीकरण कार्यक्रम सुरु भइसकेको उहाँले जानकारी दिनुभयो।
हामीले तपाईहरुलाई भन्नुपर्छ, जति भूकम्प पीडित घरहरू छन् जुन अहिले पनि टेवा लगाइरहेको छ, तिनीहरूलाई चाहिँ मैले मेयर साहबलाई एउटा कुरा जानकारी दिएँ। उहाँले चाहिँ 75% भन्नुभयो अरे, 75% होइन मेयर साहब, त्यसै पनि पीडित छ, पीडितलाई चाहिँ अब घर बनाउनु पर्ने 100% चाहिँ नक्सा पास गर्नुपर्छ भने पहिलो मैले चाहिँ यो हामी त्यसबाट चाहिँ पारित गरेँ। त्यसपछि अब चाहिँ हामीले सुरुवात कसरी गऱ्यौँ त भने हरेक वडा वडामा अब वडा अध्यक्षहरू जनप्रतिनिधिहरू हुनुहुन्छ। अब यो जनप्रतिनिधि र वडा अध्यक्षहरू अब हाम्रो महानगरपालिका म्यान पावरहरू त्यति नै छ र विपद व्यवस्थापन समिति पनि अहिले वडा अध्यक्ष हाम्रो पछि आज सायद तपाईँलाई थाहा पाइदिएको भए 25 वडाको वडा अध्यक्षज्यूलाई पनि बोलाइदिनु भएको भए उहाँले सबै यो कोर एरियामादेखि 32 वडामा चाहिँ अब विपद व्यवस्थापन हुँदाखेरि मेन चाहिँ कोअर्डिनेसन अब उहाँसँग चाहिँ हुन्छ।
कार्यक्रममा विपद जोखिमबाट बच्ने उपायका बारेमा प्रदर्शनी गरिएको थियो। त्यस्तै ग्यासका कारण हुन सक्ने आगलागीबाट बच्ने उपायका बारेमा पनि सचेतना प्रदर्शनी गरिएको थियो।
दृष्टि आँखा केन्द्र र सकारात्मक प्रेरणा अभियान नेपालको आयोजनामा काठमाडौँको बुढानीलकण्ठ 3 स्थित बुढानीलकण्ठ स्कुलमा शनिबार निशुल्क आँखा शिविर सम्पन्न भएको छ। आँखा शिविरमा 210 जनाले निशुल्क आँखा परीक्षण गरेका थिए, जसमध्ये 102 जना महिला र 108 जना पुरुष रहेका थिए। शिविरमा 1 वर्षदेखि 98 वर्षसम्मका सहभागीले आँखा जाँच गराएको सकारात्मक प्रेरणा अभियानकी अध्यक्ष देवकी पौडेलले जानकारी दिनुभयो। आँखा जाँचपछि बिरामीलाई निशुल्क औषधि वितरण गरिएको थियो भने मोतीबिन्दुका बिरामीलाई पनि निशुल्क शल्यक्रिया गरिदिने दृष्टि आँखा केन्द्रले जनाएको छ। न्युज अपडेटमा एकैछिन व्यापारिक विश्राम।
जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकवृन्द, आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। प्राध्यापक डाक्टर सुरेन्द्र केसीले लोकतन्त्रको आवरणमा पक्षपात र सामन्तवादी आचरण मौलाएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा सुदर्शन अर्याल शीतलद्वारा लिखित पुस्तक लोकतान्त्रिक सामन्तवादको विमोचन कार्यक्रममा बोल्दै डाक्टर केसीले यस्तो टिप्पणी गर्नुभएको हो। शहीदहरूको सपना र बलिदान अनुरूपको सत्ता सञ्चालन नभएको डाक्टर केसीको आरोप छ। उहाँले प्रक्रिया मात्रै लोकतन्त्र भएर देश र जनताले सुख नपाउने धारणा पनि राख्नुभयो। उहाँले देशमा सार्वभौम राज्य सत्ता नभएको र पार्टी चलेको भन्दै पार्टी सत्ता चलेको जिकिर गर्नुभयो। जनताको जीवनमाथि खेलबाड गर्ने अनि आफू र आफ्नो राजनीतिक दल आवरण लोकतन्त्र देखाएर मोटाउनेहरूले चलाएको व्यवस्था लोकतान्त्रिक सामन्तवाद नै भएको उहाँले बताउनुभयो।
जे राजस्व हाम्रो सङ्कलन हुन्छ त्यो राजस्वलाई व्यवस्थित गरेर सृजनशील काममा हामीले किन प्रयोग गर्न नसक्ने, यो प्रयोग गर हामीले किन भन्न नसक्ने, यो नै सामन्तवाद हो। किन भन्न नसक्ने ल भन्नु त? हामी किन धनी नहुने, हाम्रा छोराछोरीले किन राम्रो पढ्नु नपर्ने भने, किन जहिले पनि गोविन्द केसी आउनुपर्ने मैदानमा? यतिका डाक्टर छन् त यहाँ नेपालमा, एउटै बुढो डाक्टर मात्रै, जहिले बुढो डाक्टर, जहिले बुढो डाक्टर भगलको भइदियो भने फेरि नेपाली जनतालाई यो पनि थाहा छैन कि गोविन्द केसीले किन हडताल गरिरहेको हो। यो बुढालाई दशा लागेको हो कि कहिले कर्णाली पुगेछ, कहिले मेची पुगेछ, कहिले कर्णाली। आज एउटालाई कुरा उठेर आएको छ, यो बिरामी नभएको डाक्टरलाई इलामबाट नाइट भिजन खर्च गरेर राज्यको पैसाबाट किन काठमाडौँ ल्याउनु पर्ने, हेर त गाठे।
त्यस्तै कार्यक्रममा लेखक शीतलले उच्चारण गर्दा यस पुस्तकको नाम अप्रिय लागे पनि मुलुकको आन्तरिक सत्यता लोकतान्त्रिक सामन्तवाद नै भएको दावी गर्नुभयो। सरकारले कानुनी जटिलताको कारण सेवा प्रदायक संस्थाहरूबाट बक्यौदा असुली गर्न नसकिएको जनाएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूबाट बक्यौदा रकम उठाउन पटक पटक ताकेता गरिरहेको भए पनि कानुनी जटिलताका कारण सफलता मिल्न नसकेको बताउनुभयो। उहाँले अदालतका केही आदेशहरूका कारण पनि बक्यौता असुलीमा ढिलाइ भएको जिकिर गर्नुभयो। उहाँले अहिले पनि दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले झन्डै 3 अर्ब सरकारलाई तिर्न बाँकी रहेको बताउनुभयो। त्यस्तै मन्त्री बास्कोटाले डिजिटल नेपालको सोचाइ अनुरूप मन्त्रालयले काम गरिरहेको जानकारी पनि दिनुभयो।
यहाँको चाहिँ यो चिज नै अव्यवस्थित छ अथवा अनिश्चित छ, तर हामीले टेन्डर पनि क्यान्सल गर्न नसक्ने, किनभने हामीले पत्राचार गर्न साथै उनीहरू चाहिँ अदालत जाने, अदालतले तुरुन्तै स्टे अर्डर दिने, काम पनि नहुने, यस खालको समस्या पनि चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि हामीलाई त यो उठाउनु पर्ने रकमको समस्या भन्दा पनि सरकारले अहिले जुन खास गरिकन यो डिजिटल नेपालको चाहिँ सोचाइ लिएर आएको छ, यसका खास 8वटा पिल्लरहरूको कुरा गरेको छ र त्यसमार्फत जिडिपीमा पनि केही योगदान गर्ने सोचाइ बनाएको छ।
बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अदालतका स्टे अर्डरले रोकिएको विषय छिट्टै टुङ्गो लाग्ने र बाँकी कर उठ्ने दावी गर्नुभयो। सूचना प्रविधि सम्बन्धी ऐन सदनमा लैजान र टेलिकमका क्षेत्रमा देखिएका कानुनी कठिनाई समाधान हुने उहाँको विश्वास छ।
सम्बन्धी विवादहरू जो अदालतको पर्भ्यूमा छन् तिनीहरू छिटै पनि तिनीहरूले चाहिँ न्याय निरूपण भएर फैसला होला र त्यसमा हामीले कर उठाउन पाउला र अदालतमा विचाराधीन भइसकेपछि अर्थ मन्त्रालयको प्रयासले मात्रै यी करहरू उठ्दैनन्। त्यो कारणले हामीले सामान्यज्यूसँग पनि कुरा गरेका छौँ। अब अरू एक दुईवटा व्यावहारिक कुरा पनि मैले समिति समक्ष गर्नैपर्छ यस विषयमा। पहिलो कुरो त टेलिकम एकदमै नयाँ उद्योग हो र एकदम परिवर्तनशील छ। यो सम्बन्धी कानुनहरू पनि एकदम छिटो छिटो परिवर्तन भइराख्नुपर्ने, अद्यावधिक भइराख्नुपर्ने। त्यसो हुनाले चाँडै नै सम्भवतः हामी संसदमा सूचना प्रविधि सम्बन्धी ऐनकै मस्यौदा ल्याउँदैछौँ।
बैठकमा समिति सदस्यले एनसेलले पुँजीगत लाभ कर छल्ने अवस्था कसरी आयो भनी प्रश्न गरेका थिए। समिति सदस्य एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले ठूला करदाता कार्यालयको पत्रका आधारमा अदालतले अन्तरिम आदेश दिएको दावी गर्नुभयो र चुक्ता गरेर मात्रै लाभांश लैजान दिनुपर्नेमा कर प्रशासनले लापरवाही गरेको उहाँको आरोप छ।
अदालतले जुन प्रकारको अन्तरिम आदेश गर्यो त्यो अन्तरिम आदेशका लागि एउटा चाहिँ आधार प्रदान गर्ने, बहाना प्रदान गर्ने काम स्वयं चाहिँ ठुला करदाता कार्यालयले लेखेको पत्रबाट भयो भन्ने म सुन्छु। खास गरिकन जुन अन्तरिम आदेश अदालतले दियो त्यो अन्तरिम आदेशको पृष्ठभूमिमा ठुला करदाता कार्यालयले लेखेको चिठीलाई उसले चाहिँ आधार बनाएको छ।
त्यस्तै समिति सदस्यले अदालतको अन्तरिम आदेशकै भरमा लाभांश लान दिनु अर्को लापरवाही भएको तर्क गरेका थिए। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अस्ट्रेलियामा गत शनिबारदेखिको चर्को गर्मीका कारण जनजीवन प्रभावित हुँदै गएको छ। अत्याधिक गर्मीका कारण वन्यजन्तु मर्ने, डढेलो फैलने र मानिसहरू बिरामी परेर अस्पताल जानुपर्ने घटनाहरू ह्वात्तै बढेका छन्। अस्ट्रेलियाको मौसम पूर्वानुमान निकायले भनेको छ, प्रारम्भिक तथ्याङ्कले देशभर दैनिक औसत उच्चतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि नै रहेको बीबीसीले उल्लेख गरेको छ। न्यू साउथ वेल्सको नुना नगरमा रातिको समयमा नै तापक्रम 35.9 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकारीहरूका अनुसार अस्ट्रेलियामा हालसम्म मापन गरिएको मध्ये यो सबैभन्दा उच्च न्यूनतम तापक्रम हो। मौसम पूर्वानुमानकर्ताहरूले हालको चर्को गर्मीको अवस्थालाई सन् 2013 को तापलहरसँग दाँजेका छन्, जुन बेला तापक्रम लगातार 7 दिनसम्म 39 डिग्री सेल्सियसभन्दा बढी रहेको बीबीसीले जनाएको छ। अस्ट्रेलियामा मापन गरिए मध्ये सबैभन्दा गर्मीको दिन सन् 2013 को जनवरी 7 तारिकका दिन थियो, जुन बेला राष्ट्रिय औसत तापक्रम 40.3 डिग्री सेल्सियस मापन गरिएको थियो। अब पालो खेलकुद समाचारको। नेपाल थाइल्यान्डमा जारी महिला T20 smash क्रिकेटमा उपविजेता बनेको छ। थाइल्यान्डसँग 70 रनले पराजित हुँदै नेपाल उपविजेतामा सीमित भएको हो। शनिबार तेथै क्रिकेट मैदान टस हारेर पहिला ब्याटिङ थालेको थाइल्यान्डले निर्धारित 20 ओभरमा 1 विकेटको क्षतिमा 121 रन बनाएको थियो, तर सो लक्ष्यलाई नेपालले पछ्याउन सकेन। नेपाल 17 ओभर 2 बलमा 51 रनमै अल आउट भयो। ओपनर काजल श्रेष्ठ रन आउट हुँदै पहिलो ओभरमा 1 रन बनाएर आउट भइन् भने लगत्तै ओभरमा इन्दु वर्मा खाता नखोल्दै एलबिडब्लु आउट भइन्। पाँचौं ओभरमा प्रतियोगितामा उत्कृष्ट लयमा रहेकी सीता राणा मगर पनि 13 रन 17 बलमा 1 चौका बनाएर चडिकाको बलमा क्याच आउट हुन पुग्दा नेपाल 4.5 ओभरमा 15 दशमलव 3 को नाजुक अवस्थामा पुग्यो। त्यसपछि पनि विकेट जाने क्रम रोकिएन। रोमा थापा 2 रन, सरिता मगर 5 रन तथा कप्तान रुबिना छेत्री 5 रन बनाएर आउट हुँदा नेपालको माथिल्लो क्रम पेभिलियन फर्कियो। नेरी थापा पनि 17 रन बनाएर आउट भइन्। नेरीको विकेटपछि करुणा भण्डारी 4 रन तथा डली भट्ट, कविता कुँवर खाता नखोली आउट हुँदा नेपाल 17.3 ओभरमा 51 रनमा समेटिन पुग्यो। नेपाल 12 वर्षपछि पहिलोपटक सिनियर महिला टोली उपाधि नजिक पुगेको थियो, तर उपाधिका लागि थाइल्यान्ड त्यसको बाधक बन्न पुग्यो। अन्त्यमा प्रमुख नाइस न्युज अपडेट पुनः एकपटक। सरकारले पत्रकारका लागि प्रदान गरेको न्यूनतम पारिश्रमिक कार्यान्वयन गराएरै छाड्ने सञ्चार मन्त्री बाँसकोटाको दावी। न्यूनतम पारिश्रमिक कार्यान्वयन नभए महासङ्घले आन्दोलन गर्ने चेतावनी। इलामबाट 16औं अनसन सुरु गरेका डाक्टर केसीको अनसनको 11औं दिन, केसीको समर्थनमा माइतीघर मण्डलामा प्रदर्शन। व्हाइट बडी विमान खरिद प्रकरणमा वर्तमान प्रधानमन्त्री र दुई पूर्व प्रधानमन्त्रीको संलग्नता रहेको राप्रपा राष्ट्रवादीका अध्यक्ष लोहनीको आरोप। डाक्टर केसीसँग सरकारले गरेको सम्झौता पालना गर्नुपर्ने माग। लोकतन्त्रको आवरणमा पक्षपात र सामन्तवादी आचरण मौलाएको प्राध्यापक डाक्टर सुरेन्द्र केसीको टिप्पणी। प्रक्रिया मात्रै लोकतन्त्र भएर देश र जनताले सुख नपाउने धारणा व्यक्त। र नेपाल थाइल्यान्डमा जारी महिला T20 smash क्रिकेटमा उपविजेता थाइल्यान्डसँग 70 रनले पराजित। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।